नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। निरन्तरको वर्षापछि खसेको पहिरोका कारण नारायणगढ मोगलिन सडक खण्ड 12 घण्टा यता अवरुद्ध छ। 4 किलो चोरखोला, सिमलटार, कालीखोला लगायत स्थानमा पहिरो खसेपछि सडक खण्ड अवरुद्ध भएको हो। बिहानैबाट पहिरो पन्छाउने काम भइरहे पनि सडक खोल्न अझै 2-3 घण्टा लाग्ने मोगलिन नारायणगढ सडक खण्ड आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। सडक अवरुद्ध हुँदा सयौं सवारी साधन बीच बाटोमै रोकिएका छन्। हाल विस्तारको क्रममा रहेको सो सडक खण्ड यसअघि पनि पहिरोका कारण पटक पटक अवरुद्ध हुँदै आएको छ। गत शुक्रबार कालीखोलामा खसेको पहिरोले प्रहरी सवार जीप बगाएर खोलामा खस्दा 2 जना प्रहरीको मृत्यु भएको थियो। अन्य 2 जना प्रहरी अझै हराइरहेका छन्। पटक पटक खस्ने पहिरोले सो सडक खण्डमा जोखिम बढेको भन्दै सडक आयोजनाले वैकल्पिक मार्ग प्रयोग गर्न यात्रुलाई आग्रह गरेको छ। सडक विस्तारका लागि पहाड खनिएसँगै पहिरो खस्ने क्रम पनि बढेको हो। दोस्रो चरणमा निर्वाचन हुने स्थानीय तहमा आज दल तथा उम्मेद्वारले अन्तिम चुनावी सभा गर्दैछन्। आगामी 14 गते बुधबार निर्वाचन हुने 3 प्रदेशका स्थानीय तहमा जित हात पार्न दलहरूले आज अन्तिम कसरत गर्न लागेका हुन्। विभिन्न दलका केन्द्रीय नेता चुनावी सभालाई सम्बोधन गर्न सम्बन्धित स्थानमा पुगिसकेका छन्। निर्वाचन आयोगको कार्यतालिका अनुसार आज मध्यराति 12 बजेबाट मौन अवधि सुरु हुने भएकाले दल तथा उम्मेद्वार अन्तिम प्रचारमा जुटेका हुन्। निर्वाचन सुरु हुन 48 घण्टा अघिबाट मौन अवधि सुरु हुने गर्दछ। मौन अवधिमा कुनै पनि दल तथा उम्मेद्वारले चुनावको प्रचार प्रसार गरेको पाए ऐनको व्यवस्था बमोजिम कारबाही हुने निर्वाचन आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। मौन अवधि पालना भए नभएको अनुगमनका लागि आयोगले सूक्ष्म तथा उच्चस्तरीय अनुगमन टोली विभिन्न स्थानीय तहमा खटाएको शर्माले बताउनुभयो। यसैबीच निर्वाचन आयोगले मौन अवधिको इमान्दारीका साथ पालना गर्न दल तथा उम्मेद्वारलाई आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। निर्वाचन आयोगले दोस्रो चरणमा निर्वाचन हुने 3 प्रदेशका 334 स्थानीय तहमा आज मतदाता परिचय पत्र वितरण गर्न सुरु गरेको छ। स्थानीय तहमा रहेका निर्वाचन कार्यालयबाट बिहान 7:30 बजेबाट फोटोसहितको मतदाता परिचय पत्र वितरण सुरु भएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। ती केन्द्रबाट आज, भोलि र पर्सि 3 दिन फोटोसहितको मतदाता परिचय पत्र वितरण हुने आयोगले जनाएको छ। आयोगले मतदाता परिचय पत्र लिनका लागि आफ्नो मतदान केन्द्रमा जान मतदातालाई आग्रह गरेको छ। परिचय पत्र लिन स्वयं मतदाता नै उपस्थित हुनुपर्ने आयोगले जनाएको छ। वृद्ध वृद्धा र अशक्तको हकमा भने परिचय खुल्ने परिचय पत्रका साथमा परिवारका अन्य सदस्यले पनि परिचय पत्र लिन सक्ने आयोगले जनाएको छ। नेकपा एमालेकी केन्द्रीय सदस्य तथा सांसद महिन सुब्बाको हिजो निधन भएको छ। सुब्बाको गृह जिल्ला धनकुटामा आज अन्त्येष्टि गरिँदैछ। सुब्बाको पार्थिव शरीर बिहान 11 बजेदेखि 1 घण्टा एमाले जिल्ला कार्यालयमा श्रद्धाञ्जलीका लागि राखिने हाम्रा सहकर्मीले जनाएका छन्। त्यसपछि अपराह्न धनकुटा स्थित मूलघाटमा अन्त्येष्टि गरिने बताइएको छ। सांसद सुब्बाको 60 वर्षको उमेरमा धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा हिजो निधन भएको थियो। उहाँ क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। विक्रमसम्म 2049 सालमा साबिकको बुढी मोरङ गाविसबाट उपाध्यक्ष र 2054मा गाविस अध्यक्ष हुनुभएकी सुब्बा एमाले निकट अखिल नेपाल महिला संघको केन्द्रीय सचिव समेत हुनुहुन्थ्यो। उहाँका 2 छोरी र 1 छोरा छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।